अन्तर्राष्ट्रिय चरमपन्थी संगठन आइएससँग संलग्न भएको हुन सक्ने आशंका गर्दै पक्राउ गरेका एक नेपालीसहित 3 जनालाई मलेसिया सरकारले देश निकाला गरेको छ। यो खबरले यस भेगमा आतंकवादी गतिविधि बढेको खुलेको सिंगापुरको स्ट्रेट टाइम्सले जनाएको छ। गत महिना मात्र मलेसियाको स्वतन्त्रता दिवस मनाउँदै गर्दा आइएसले आक्रमण गरेको थियो। मलेसियामा पहिलो IS आक्रमण मानिएको यो घटनामा 8 जना घाइते भएका थिए। मलेसिया प्रहरीले देश निकाला गरेको नेपाली चर्को आतंकवादी गतिविधिमा संलग्न रहेको बताउँदै आइरहेको छ। को हुन् ती नेपाली? मलेसिया सरकारले नेपाल डिपोर्ट गरिएका भनिएका नेपाली महेन्द्रजंग शाह हुन्, जो झन्डै 14 वर्षदेखि मलेसियामा थिए। उनी आफूलाई व्यापारीका रूपमा चिनाउँछन्, तर उनी ठगी र नक्कली राहदानी काण्डमा मुछिएका व्यक्ति हुन्। नजिकबाट चिनेकाहरूका अनुसार शाह सुरुमा म्यानपावर कम्पनीका एजेन्ट रहेका उनी विभिन्न कम्पनीबाट डिमान्ड ल्याउने काम गर्थे। पछिल्लो समय आफ्नो म्यानपावर कम्पनी खोलेका थिए। शाहले मलेसियामा थुप्रै नेपालीहरूलाई रकम लिएर भिसा लगाइदिने काम गर्दै आएका थिए। सन् 2014तिर गैर आवासीय नेपाली सङ्घ एनआरएनए को मलेसिया अध्यक्ष पनि चुनिए। तर जब उनले भिसा लगाएकाहरू नक्कली भिसाको आरोपमा पक्राउ परेर डिपोर्ट भए, उनको नक्कली धन्दा खुल्यो। उनले भिसा लगाउन 14-15 हजार रिङ्गेट लिन्थे। उनकै भिसा लगाइदिएकी एनआरएनए की सचिव सुभद्रा लिङ्देन सहित थुप्रै नेपाली नक्कली भिसाको आरोपमा झन्डै एक महिनामा थुनामा परे र नेपाल डिपोर्ट भए। नक्कली धन्दाको पोल खुलेपछि उनी एनआरएनए मलेसियाबाट निकालिए भने शाह फरार भएर लुक्दै हिँडेका थिए। मलेसियाबाट फर्किएकाहरूले दिएको उजुरीका आधारमा नेपाल आएका समयमा पक्राउ समेत परेका थिए।